दर्शकबिन, यही असोजको 13 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र बलिदानले आजबाट बक्स अफिसमा 12औं दिन पार गर्दैछ। आज 12औं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज 12औं दिन चलचित्र बलिदानले बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 150 जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाएको थियो। रिलिजको पहिलो दिन नेपाल अधिराज्यभरि 244 भन्दा बढी सोच पाएको थियो, तर आज 12औं दिनमा आइसक्दा लगभग 100 जति सोचहरू पाएको छ। तर पाएको सोच चलचित्र बलिदानले राम्रै कलेक्सन गरिरहेको छ। हुन त चलचित्र बलिदानबाट निकै नै ठुलो आशा गरिएको थियो। यो फिल्मले गएको वर्षको ब्लकबस्टर फिल्म बाह्र गाउँले भन्दा बढी कलेक्सन गर्ने अनुमान गरिएको, तर अहिले चलचित्र बलिदानको कलेक्सनलाई हेर्ने हो भने चलचित्र बाह्र गाउँको कलेक्सनको आधा पनि कलेक्सन नगर्ने देखिएको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट अहिलेसम्म अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर उता चलचित्र विकास बोर्डले भने 8 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। विकास बोर्डका अनुसार यो फिल्मले 8 दिनसम्ममा 3 करोड 75 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएको छ। र यो फिल्मले बक्स अफिसमा हिजो 11औं दिन पार गरिसक्दासम्म लगभग 4 करोड 50 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12औं दिन पार गर्दैछ। आज 12औं दिनमा यो फिल्मको कलेक्सन राम्ररी आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15 देखि 20 प्रतिशतसम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज 12औं दिन चलचित्र बलिदानले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। यो फिल्म निर्माण हुनको निम्ति 6 करोड माथिकै बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति 12 करोड माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई असम्भव जस्तै देखिएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र बलिदान? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।